झन् अहिले त राम्रै भएछ कि साथी होइन, कस्तो बुढी बेबी सानी भन्नु खालको कि। फाइनल्ली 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 तिमीहरूको हुन नसकेको भाउजू भेटियो कि बुझेन। दादाले चाहिँ मन पराएको तर भाउजूले बालै नदिएको। Hello what's welcome back to our YouTube channel. Like sorry हामी आइप सबैजना सन्चै हुनुहुन्छ होला। अनि फाइनली म पनि सन्चै छु र फाइनली आज म चाहिँ दिनभरि सुतिरहेको थिएँ है। सम्झना साथीले घात गरिदियो, पशुपति आउँछु पशुपति आऊ भनेको थियो अनि उसले चाहिँ घात गर्यो, तर केही छैन। अर्को साथी हाम्रो सुप्रिया मगर साथीले चाहिँ स्पोन्सर बाई सुप्रिया बोलाउनु भएको छ कमल पोखरी। अनि अब कमल पोखरी इन्डिया पनि हानिसकेको छ। टक्क कमल पोखरी गएर कमल पोखरीमा के के हुन्छ, कमल पोखरी कस्तो छ तपाईँहरू हेर्न तयार भइदिनु होला। अनि कमल पोखरी पुगेर चट्ट साथीहरूलाई भेटेर मेरो चाहिँ के भन्नु, साथीहरू यति धेरै माया गर्ने छन् कि कुरै नगरौँ न होइन। अनि चट्ट उनीहरूलाई भेट्छौँ, इन्जोय खालको भ्लग आउनेवाला छ। सुप्रिया मगर अनि उसको साथी चाहिँ आइरहनु म चिन्दिनँ, ऊ दुईजना रहेछ। अनि इनड्राइभ मेरो आउँदैछ अनि इनड्राइभको वेटिङमा छु। अनि म अब जान लागेको। ल चस्मा फेरि बेबीको चिन्ह हेर त, ड्याप्सको चिन्ह हालिदिनु न त। लेडिजको जस्तो लेडिजकै होला। ठक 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 यो खालको चस्मा छ र कति फेरि होइन, मतलब राम्रो छ चस्मा चाहिँ। That's like मैले खासै लाउने बानी नभएकोले होला राम्रो देख्दैन कि क्या हो। 3 मिनटमा आइसकेको छ हाम्रो अज्ञात सडकभित्र। अब छिर्नुहुन्छ हाम्रो इनड्राइभ अनि त्यसपछि इनड्राइभमा म चढेर गइदिन्छु। ल ल तपाईँहरू हेर्न तर पाइदिनु ल। इनड्राइभको इन्तजारमा के केटा हो, अब इनड्राइभ आउने बित्तिकै चढिदिनु ल केटा हो केटी हो। म त कमल पोखरी जान लाग्यो, सुप्रियाले उहीँ होला कमल पोखरी। सुप्रिया मगरले स्पोन्सर गरे के। हजुर खोइ यतै कता रहेछ। ल केटाकेटीहरू बाई बाई, मेरो भाइ बहिनीहरू साना नानीहरू बाई बाई।
बाई बाई
ए भाइ होस् होस्, मेरो गरेर दिएको ल हस् हस् म जान्छु। कमल पोखरी हो, कमल पोखरी हो। ल हाम्रो इन्डिया पनि आइसकेछ केटा हो। अब चाहिँ ल ढुक्क म कमल पोखरी गएको। के छ मेरो केटाहरू, आउने नि कस्तो आउँदैन, रुम त बिर्सिनै भएन नि यार, कहाँ चाहिँ गएर बस्नु। ल हाम्रो इन्डिया सर पनि आउनुभयो, धेरै धेरै धन्यवाद। कमल पोखरी सट्ट गइदिनु पऱ्यो, घुमिदिनु पऱ्यो। ल चढेको ल हामी गएको ल। अहिले कमल पोखरी पुगेपछि हामी भेट्छौँ। चस्मा हेर न, चस्मा कस्तो राम्रो है। ल फाइनली गाइज हामी कहाँ आइसक्यो भने कमल पोखरी आइसक्यो है। सुप्रियालाई भेटेर पनि सुप्रियाले उता पैसा पनि पे गरिदिइसक्यो हाम्रो इनड्राइभको। अब फर्किँदा पनि गर्छ, उनीहरूको चाहिँ फोटोको एकदम काम भइरहेको छ, फोटो सुट गरिरहेको छ। मलाई फोटो खिच भन्दैछ तर म चाहिँ नखिच्ने। पहिला पनि यो कमल पोखरी चाहिँ म चाहिँ आउनु चाहिँ आएको रहेछ तर बिर्सिसकेछ क्या, खै कहाँ कहाँ भक्तपुर जस्तो लाग्थ्यो है। एकदम दामी प्लेस, मान्छे मान्छेको भिड हेर त आम्मामामामा, फोटो खिच्नेको त्यस्तै क्रेज। अहिले नि मेरो साथी चाहिँ अहिलेसम्म देखाउँछु, फोटो खिच्दै हुनुहुन्छ कि म पर देख्नु भएन। ल आम्मा मेरो त कति धेरै भिड, फोटो नखिच्ने यार भाइ, हामी भिडियोमै ठिक छ। एकछिन म उनीहरूसँगै घुम्छु नि त यतातिर चट्ट लगाएर है। चट आइसक्यो केटा हो, पिसफुल रहेछ, शान्तिपूर्ण, मान्छेहरूको त्यस्तै क्रेज ड्याङ। म अब क्वेसन चाहिँ बरु सोध्नु सुरु गर्नुपर्छ होला है केटा हो। कमल पोखरीमा काले भाइ आइसक्यो नि त, कतिवटा खिच्ने हो क्या, भाइरल हुन खोजिरहेको क्या। ए ल साथी भेट्यो, आनन्द पिसफुल त ड्याममा यस्तो दिँदा पनि हुने रहेछ क्या। घुमाउने होला नि मलाई एक राउन्ड साथी। ओ साथी यता यसो घुमाउने होला नि त, एक्लै त के घुम्नु यार, तिमी छौ र त आएको बुझेन। ल आनन्द आइरहेछ। यतातिर अब भिडमा यस्तो घुमेर आएको बेला चाहिँ खिच्नुपर्ने भयो त। उहाँ चाहिँ तपाईँको साथी, एक हातले नै नमस्ते गरी है। उहाँ मेरो पनि साथी बेस्ट। फोटो म पनि खिच्ने अनि तपाईँहरू दुईजना खिच्नु न, हजुरहरू खिच्नु। म खासै म यतातिरको हेर्दै हिँड्दैछु क्या, भ्यू हेर्दै हेराउँदै। आमामा एक स्विमिङ हानिदिनु जस्तो छ त केटा यो ठाउँ त हेर त, बिहान कि लौडे दामी रहेछ यार। पहिला पनि तर आउनु त आएको जस्तो लाग्छ, बिर्सेको कि केटाले माछै माछा थियो कि कहाँ, यहाँ होइन होला सरी, यतातिरै जस्तो लाग्थ्यो केटा हो। ए माछा खै कतातिर टन्नै थियो क्या, माछा हुने ठाउँ चाहिँ आएको थियो, यतै हो कि क्या। ल हेर त फोनै यो त खसाइदिउँ जस्तो पो छ त। आम्बो कमल पोखरी हो र कि होइन हो?
अब चाहिँ म हाम्रो म्याडमहरू हुनुहुन्छ नि त यता राम्री राम्री म्यामहरू, उहाँहरूलाई क्वेसन सोध्न थाल्छु। ल क्वेसन को कसले लिनुहुन्छ, भिडियोमा आउनु मान्नुहुन्छ मान्नुहुन्न, हामी चाहिँ चट्ट भिडियो बनाउँछौँ। ल ल फाइनल्ली केटा तिमीहरूको हुन नसकेको भाउजू भेट्यो अरे के भन्ने चाहिँ होइन फेरि साथी है फेरि केटा नराम्रो नसोच। ल बोल्नु न मास्क खोलेर। ल किन लजाएको, के को हो त्यो मान्छेहरू छ चिन्नेहरू हो?
होइन।
ए के लजाएर नि त बिहान यो कसको उसको जग्गा हो र हामीहरूको ठाउँ हो र भने यार। आइसकेपछि हामी हिँडिसकेपछि हामीलाई त बालै लाग्दैन होइन केटा हो। बल्ल मास्क खोलेछ त कस्तो राम्रो देखेको। यता उहाँ पनि तपाईँहरूको ठाउँको हो? ए लगभग तपाईँभन्दा जेठो कान्छो कि कि म साथी भन्दा हुन्छ कि दिदी भन्नुपर्छ भन त?
जेठी।
ए हुन्छ, साथीको चाहिँ दिदी हो भनेपछि दिदी नै भन्नु पर्ला।
साथीको पनि साथी नै हो।
साथी हो। ल त्यसो भए फाइनली साथी आजबाट फेरि एउटा न्यू फ्रेन्ड पनि बनाइसक्यो। साथी चाहिँ हाम्रो चाहिँ फेरि थप प्लस भएको भएकै हुन्छ क्या, कहिले घट्ने कुरा हुँदैन। अनि आज चाहिँ म चाहिँ भ्लग बनाउने चाहिँ पशुपति सम्झनासँग सल्लाह चाहिँ भएको थियो, तर सम्झना म्याम चाहिँ कहाँ हराउनु भयो, सायद झुलिरह होला कतातिर। अनि म चाहिँ एक्लै सुतिरहेको थिएँ, अनि उसले फोन गरेर हामी आउँदैछौँ कमल पोखरी हेर्न आएको, मान्छेहरूको कति भिडै छ भने नि। यो हो नि त पारा भनेको, यो हो नि त, यो हो नि त, यो हो नि त, यो हो नि त। ल है ल है ल है। यतातिर पनि भिडियो बनाउँदै रहेछ कन्टेन्ट क्रिएटर हो कि ब्रदर। Okay lovely. आमामा हामी होचो होचो खालको मान्छेहरू यतातिर ठोकेरै मरिन्छ ल। ल फेरि म त हिँड्न थालेपछि साथी बिर्सिदिन्छ आउ ल।
बाटो यस्तै छ त यहाँ।
बाटो त्यस्तै फेरि है, सानो मान्छे के विश्वको होचो सानो मान्छे, म त हराइजाँदो रहेछ नि। झन् होच यस्तो यस्तोमा हिँड्ने हो तल ठोक्यो भने फेरि बल्ल हाँस्यो। अघि त कस्तो म त हुन्छ नि यो त बिरामी छ कि जस्तो पनि, यत्रो ज्यान पनि सुकेर हुन्छ नि सिकुडी यस्तो भइसकेको रहेछ। पहिला अब यस्तो मोटी आम्बो आज चिन्नै नसकेको। म चिन्छ त छैन होला, जस्तो त्यस्तै छ। तपाईँ चाहिँ किन यस्तो हुनुभयो त भन्नु न? तपाईँले धेरै तपाईँको बोयफ्रेन्डले माया गर्नुहुन्छ कि हदभन्दा बेसी गर्नु हुँदैन कि बुझेन?
त्यही भएर हो क्या यस्तो भएको।
सुन्यौ नि कति धेरै माया गर्छ साथी तिमीलाई, तिमी त भाग्यमान। एकचोटि के भन्छ नि थाप्ला चाहिँ निधार चाहिँ तर ढुङ्गा टिपेर के हान्नुपर्ने हो कि? तर हामीले त कसैले माया गर्दैन, माया गर्नेको थपडै छैन कि माया गर्ने खालको, अनि हेड गर्ने खालको मात्र बुझेन? ल है ल है, हामी जाँदैछौँ घुम्दै। फाइनली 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 के भन्यो, कतिवटा फाइनली भन्नु अनि केही भन न यार, के भन्दैन त? आज हामी कति पछि भेटेको भन त साथी? समथिङ समथिङ
कति धेरै भयो।
धेरै भयो नि। तपाईँ चाहिँ यस्तो लुत्ते भइन्जेलमा त धेरै भइहाल्यो नि, अरूले यसो अडियन्सले बुझ्दा पनि।
हड्डीले।
हड्डी हो साँच्चीकै आम्मामा।
हो के?
फेरि कपडै त्यस्तो हो कि
होइन।
जाली जाली रहेछ। अस्ति मलाई त्यो जालीवाला दिन्छु भनेको पनि यस्तै हो। मेरो पसललाई चाहिँ म त्यसलाई एउटा स्पोन्सर हानिदिन्छु जालीवाला।
ए त्यो अर्कै जाली हो।
अँ ती तलतिर पाउने। मैले बिर्सेको छैन नि, यसले भनेको थियो, यसले जब गर्ने ठाउँमा आयो भने चाहिँ जालीवाला प्यान्ट दिन्छु भने क्या, बुझेन? ल सुन्यौ। अय्या कहाँ गएर बस्नुपर्छ? एक राउन्डमा त घुमाउँदा मिल्यो होइन? ल यसमा कमल फुल कहाँ? ए हो कमल पोखरीको कमल चाहिँ केटाकेटी हो।
फुल चाहिँ उता फुल बनाएर चाहिँ एउटा
ए खासै मलाई त मन परेन है कमल फुल चाहिँ होइन, फेरि ठाउँ चाहिँ मन पऱ्यो, ठाउँ चाहिँ दामी रहेछ, मान्छे यत्रो धेरै हुँदो रहेछ। तपाईँहरू बस्ने यहाँबाट कहाँ हो र?
टाढा हो तर अस्ति।
मेरो टाढा कि तेरो? तेरो?
तेरो टाढा हो।
ए मेरो टाढा हो, त्यही त मेरो टाढा टाढा अति टाढा। ए हाम्रो साथीलाई चाहिँ बोल्ने, साथी बोलिदेऊ न।
यहाँ अस्ति। हेलो।
हो एकदम उहाँ चाहिँ सुभाषिलो खालको मान्छे हुँदो रहेछ क्या, सिलो चट्ट। हामी चाहिँ फेरि एकदम फ्रेङ्कली। आज यो कम बोलिरहेको छ सायद तपाईँ भएकोले होला, नत्र त के अब बानी कम भयो होला अब हाम्रो चाहिँ।
बानी कम भयो म अहिले धेरै।
ए सुध्रिसक्यो,
सुध्रे पनि सुध्रे।
बिग्रे पनि बिग्रे, बालै छैन हो। स्पोन्सर पायो क्या उहाँ। अनि भनेपछि अब एक राउन्ड घुमाएपछि चाहिँ हामी एकछिन बस्छौँ कि जान्छौँ हो?
अन्त यो कहाँबाट दिने रहेछ माछा?
के माछाले दिने कुरा?
माछा कति आउँछ क्या यहाँ।
किन फोकटे खुवाउनु हो, पैसा नभएको बेला, चुरोट खाने नपिरा बेला। अनि
पैसा जोगाउनु पर्छ त हेर, माछा कति।
आज खासमा चाहिँ यस्तो थियो कि सुविधा, हामी चाहिँ उता त्यो पशुपति जाने थियो। आउनै आउनु, म र सम्झनाले लाने भने के, अनि लास्टमा चाहिँ ऊ पशुपति गएपछि चाहिँ फोनै नउठाइदिरहेको क्या। अनि म त सुतिरहेको थिएँ फाइनली। अनि ठ्याक्कै उहाँहरूको कल आएर हामी आउँदैछौँ। यताको भ्यू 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 के देखाउनु हजुर?
त्यहाँ खेल्न जानुपर्छ क्या? खेल्न जानुपर्छ क्या?
खेल्नु यो भित्र? ल खेल नि त, भर्खरै बच्चै त छु, बिहे गरेको भए 12 जनाको आमा बच्चै त हो।
यस्तो बच्चाहरूलाई खेल्दै खेल्दै जाने। औ धेरै राम्रो रहेछ, धेरै राम्रो कमाल गऱ्यो। ल दामी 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 दामी, सब जोडी जोडी आउँदो रहेछ। हाम्रो चाहिँ कि जिन्दगीमा गर्लफ्रेन्ड हुँदै मरिसक्यो होला हो कि जन्मेकै छैन कि के थाहा छैन।
अनि नयाँ गर्लफ्रेन्ड छ त अनि?
हजुर कहाँ हो?
नयाँ गर्लफ्रेन्ड कहाँ हो?
ए साथी ल त्यस्तो हाम्रो गर्लफ्रेन्ड बनाउँदैन नि, किनभने अलिक आफूसँग यहाँ आफ्नो ज्यान पाल्न नसकिरहेको बेला अरूको चक्काडी भित्र।
मैले देखिनँ। अब यहाँबाट भित्र जाउँ। कहाँ बस्ने? एकछिन बस्नु अनि।
ए कहाँ क्याफे? कस्तो ओ भने त यार पाउँछ यतातिर टन्नै पाउँदो रहेछ।
क्याफे कहाँ हो त जानु? पाउँछ नि अब।
क्याफे रिसोर्टहरू कति रहेछ, म त कस्तो राम्रो लागेको त्यतातिर।
त्यो रिसोर्टमा के बोयफ्रेन्ड गर्लफ्रेन्ड भए पो जानु त।
ल ठिक छ होइन, उसको केटा आयो भने त जाँदो रहेछ कि बुझिहाल्यो नि त मैले। हामी साथी भएको बेला चाहिँ जाँदैन छ।
यहाँबाट अब उहाँ
ठिक छ। ए यो भित्र हस्, के हेर्ने भित्र? ए राम्रो रहेछ नि त।
डान्स गर्छ।
मेरो बेबी पो भेट्यो। ओ बेबी त कुदियो यार। डान्स गर्ने ठाउँ यो चाहिँ। ए हो ल ल ल ल ल ल ल फोटो खिच्ने? फोटो के खिच्ने कहाँ रे? हामी त भिडियो खिचिदिइहाल्छ नि होइन। आम्बो खतरा। यहाँ बस्नु, यो हाम्रो लागि हो। अरे के बालिन शाहले दिइराखेको कि हाम्रो लागि।
अब ए
एकछिन थकाइ मारिदिउँला केटाकेटी हो बल्ल। त्यही हो, फाइनल्ली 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 तिमीहरूको हुन नसकेको भाउजू भेटियो कि बुझेन। दादाले चाहिँ मन पराएको तर भाउजूले बालै नदिएको कि, त्यही भएर साथीको सम्बन्ध बुझ ल। तिमीहरू मिलाएर फेरि तिमीहरूले फेरि ब्याड कमेन्ट हाल्दा होइन, त्यस्तो होइन। जे भए पनि हामी यसो हाम्रो कन्टेन्ट यस्तो बनाएको हो।
साथी हो साथी।
साथी हो, साथीभन्दा माथि हुनु खोजेको होइन। अब हुनै मानेन त अब के हाल्नु त। झन् अहिले त राम्रै भएछ कि साथी होइन, कस्तो बुढी बेबी सानी भन्नु खालको कि
छ्या।
होइन। यस्तो जस्ट जोकिङ मात्रै केटा हो हाम्रो ब्लगमा। यसो साथी भेट्दाखेरि आनन्द आयो।
दामी दामी यहाँ दामी।
फोटो चेक हानिदिनु भेट्यो होइन। यो लुत्ते भएको कि कपडा यस्तो हो, म के बुझ्न सकिनँ यार।
हड्डी निक्लिरहेको क्या यस्तो।
हड्डीमा त होला नौरो निस्केछ नि।
अरू निक्लिने बेला हुँदैछ।
ला कहिले कति महिना बाँकी?
छ्या, बाँकी छ अझ 5 वर्ष।
अनि के बाहिरको के भयो त कुराकानी?
बाहिरको अलि पछि।
पछि के पो खसायो भाइले फेरि पैसा? पैसा त म दिइहाल्छु नि। अब साँच्चीकै तिमी त धेरै नै लुत्ते भयो साथी यार, यसो नगर। धेरै त्यसरी बोयफ्रेन्डलाई माया गर्नु हुँदैन कि, माया गर्नुपर्छ होइन। त्यो एउटा टिकटकमा छ नि, हदभन्दा बेसी गर्नु हुँदैन कि
त्यही गरेर होला यस्तो भएको।
होइन। छन् त।
अहिले त बोल्दैन,
अनि किन प्रोफाइल हटाएको छैन त?
हटाएको छैन। उसले नै हटाएको छैन, मैले नै हटाएको।
कोही कोही मान्छे पागलै हुँदो रहेछ। यो लभ is के भन्छ, ब्लाइन्ड भन्छ नि, हो रहेछ यार। हाम्रोमा त लभ सब पर्दैन आनन्द ढुक्क जान, जिस्किने हो, जो पाए त्योसँग भेट्ने हो, बोल्ने हो। रुनु चाहिँ नरु भन बरु त्यो भइसक्यो।
अहिले त रुँदैन। अस्ति अस्ति यति टेन्सन आएको
टेन्सन। अनि हामी त्यो म्यासेजमा त देखाएको त्यो फोटोसोटो हेर्दा त म त अनि पागलै भएको नि त, कस्तो मान्छे यार। हाम्रो कोही मतलबै भएन त नि, हाम्रो स्टोरी त कडाइ थियो त। म त ढुक्क छु यार। हिजो कि अस्ति त बोल्न आइदिएर किन भन्नु सब छोड्नु बोलाइदिएर क्या।
अँ भनिरहेको थियो।
ए तिमीसँग बोल्यो? ल मेरो साथी बिचरा रुँदैछ। खुसी हुनुपर्ने हामीसँग भेट्दा कस्तो रुनु खोजिरहेको कि। उहाँ चाहिँ बिजी हुनुहुन्छ फोटोमा। अनि सँगै बस्नुहुन्छ तपाईँहरू चाहिँ हो?
सँगै नि हो, छुट्टा छुट्टै, मतलब उसको पनि छ, मेरो पनि छ।
ए प्रायः सँगै सँगै पनि बस्न सक्नुहुन्छ। ए तपाईँको बोयफ्रेन्डले एउटा सानो म्यासेज हानिदिनु न,
मेरो बोयफ्रेन्डलाई के म्यासेज हान्नु र?
कम ब्याक हुनु पऱ्यो यस्तो यस्तो भन न, केही भन न भन साथी।
कम ब्याक भयो भने भयो, ठिक छ, नत्र भने त अब के नै भन्नु सक्छ होइन।
ब्लाइन्डै हुन्छ यार। एउटा म्यासेज भए जो यस्तो फ्रेन्डमा भए गइदिने हो कि। हिजो आज अलिक राम्रै गरिरहेको छ नि त, लाख लाख पर्खिरहेको हुन्छ। एउटा दामी जाओस् न साथी,
अब के भन्नु त?
बेबी तिमी प्लिज कम ब्याक भइदेऊ भन्नु। बेबी मेरो सानो मेरो मुटुको टुक्रा प्लिज तपाईँ कम ब्याक भइदिनु। मेरो साथीहरू यस्तो पागल बनाएछौ साथी, तिमीले त्यस्तो गर्नु नहुने हो। लभ is blind भन्थ्यो मान्छे, यस्तो बनाएछौ। अब हामी चाहिँ यो लभको बारेमा खासै आउन्न है, के हो कता हो, बिचराहरू यस्तो भएछ साँच्चै होइन। तिमी अति नै दुःख लागेर
दुप्लाए पनि म बिरामी नै छु कि अलि।
ए बिरामी प्लस टेन्सन है। मम्स कहाँ हुनुहुन्छ?
मम्मी पनि बिरामी नै छ,
ए
उता गोदावरीमा हुनुहुन्छ।
इन्टरभ्यू जस्तो म चाहिँ लिँदैछु। अनि अब चाहिँ तिम्रो होइन यो उहाँसँग लभ चाहिँ तपाईँको ब्रेकअप भयो भने अब तिमी चाहिँ रिलेसनमा बस्छौ बस्दैनौ कोही अरूसँग? अब
अहिले नै त भन्नु सक्दैन।
होइन कि यस्तो कि जस्तो कि तिमीले चाहिँ अब मायामा धोका खाइसक्यौ कि अब चाहिँ अब जिन्दगीमा लभ गर्दिनँ जस्तो लाग्छ कि होइन, कोही भुलाउनको लागि के भन्छ नि त्यसलाई, मुभ अन हुनको लागि कोही बनाउँछ?
जस्ट साथी मात्रै बनाउने अहिले चाहिँ। पहिला विदेश जानु पर्यो अनि कमाउनु पर्यो, कमाएपछि ल आउने आउँछ जाने जान्छ।
कमाउनु पर्यो, ए हो,
मेन कुरो पैसा चाहियो।
आउनेलाई welcome, जानेलाई के अरे बाई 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 बाई। ओ जे होस् बुझिसकेछ, धेरै बुझ्ने भएछ। अब चाहिँ म पनि त्यस्तै लाग्छ कि धेरै ट्रस्ट गरिहाल्नु हुँदैन जस्तो लाग्छ। लभ चाहिँ ब्लाइन्ड हो, त्यो जति ट्रस्ट गऱ्यो त्यति आफूलाई गाह्रो हुने हो। म चाहिँ यस्तै हो जहिले पनि, काले भाइ यस्तै हो कि हप्सी भाइ बुझेन तिमीहरूले। अनि ल अब त रात पनि परेछ, क्याफे लग न साथी, क्याफे ल
क्याफे नै छैन साथी।
साथी, यतै भनेछ रिसोर्टहरू रहेछ।
क्याफे भएर के गर्नु, मनी छैन।
ए बिचरा यत्रो पठाउ गरेर आउनु पनि दिइरहेछ, जानु पनि दिनेछ, धेरै नरुखाम ल। ल अब एकदम खुसी लाग्यो।
अब फेरि मङ्गलबार उता आउनु छ नि।
उता हाम्रो महाकालबारी, अनि महाकालबारीमै भेटेको हुने नि, पैसा पनि नपर्थ्यो, म त्यहाँ आइहाल्थेँ नि अघि कि।
अघि भन्नुपर्ने रहेछ, मैले बिर्सिहालेँ कि। अब म मङ्गलबार पनि आइज न, के छ र।
प्रायः मलाई त्यस्तो लाग्छ कि हिजो आज मेरो साथीहरू सबै बिर्स्यो, मैले मलाई सम्झिरहेको जस्तो लाग्छ।
होइन कहाँ हुनु, म त अहिले त डिप्रेसनमा जान लागिसक्यो जस्तो भएर मात्रै अहिले यति निक्ल्यो। अनि यस्तो बिहानी आएर गर्न गएको थिएँ।
त्यही त म चाहिँ के भन्छु भने झन् यो टाइममा चाहिँ साथीहरूसँग टाइम स्पेन्ड गर्नुपर्छ। एक्लै भयो भने नि तिमी झन् हुन्छ क्या, गाह्रो हुन्छ। मलाई जति एक्लै भयो भने मलाई त गाह्रो हुन्छ, कस्तो कस्तो हुन्छ क्या। अनि त्यही भएर म प्रायः एक्लै हुँदिनँ, तिमीहरूलाई थाहै छ, साथीभाइ दाजुभाइ साथी यताउतिसँगै प्रायः हुन्छु, टाइम स्पेन्ड गरिरहेको न ढुक्क हुन्छ क्या मलाई चाहिँ। अनि यस्तै भिडियो सिडियो बनाएँ, घुमेँ, क्या आनन्द आइदिनु। अब त्यही हो, उसको बिचरा त्यस्तै भइरहेछ। अब के भन्नु, साथी ऊ त मसँग साथी छ कि छैन हो?
छ खै।
छ भने त देख्नुपर्ने, किनकि अलिअलि भ्युज त गइरहेकै हुन्छ टिकटक र फेसबुकतिर चाहिँ, अब युट्युबमा त हाम्रो त्यस्तो छैन।
नदेख्यो भने के भन्नु अब।
होइन, म्यासेज जाओस् भन्ने हो कि।
मेसेज आउँदैन होला सायद। रिल्स चाहिँ पठाएको थियो होइन, दुईवटा रिल्स चाहिँ पठाएको थियो।
कहिलेको कुरा यो? कहिलेको कुरा?
हिजो
ए त्यसो भए त कमब्याक हुन्छ, पक्कै कमब्याक हुन्छ, हुनु पनि पऱ्यो कि। तपाईँ जसरी कमब्याक हुनु पऱ्यो। मेरो साथीको हालत यस्तो बनाइदियो तिमीहरूले, म्याट यस्तो दिनुपर्ने के भन्दा नि बिचरा के भन्नु। अब त्यही हो के पो मैले क्वेसन आज धेरै यसको लागि गर्न आएको थिएँ, तर त्यो क्वेसनहरू सबै सकिगयो। यसलाई भेट्ने बित्तिकै यस्तो लुते यस्तो देखेँ, कस्तो माया लाग्दो देखेँ, सबै हराएन त। मैले यति जिस्काउनु यति क्वेसन गर्नु भनेर आएको थिएँ, बिर्सेछ केटा हो। त्यही अब बोल्नु पनि पहिला जस्तो बोल्दैन रहेछ, नत्र पहिला त हाम्रो छाडैमा त जान्थ्यो, यति छाडा बोल्थ्यो दुईजना भएपछि, हितसँग सम्झनासँग अनि कोसँग जान्थ्यो मेरो ओपिन मेलिना।
मेलिना।
मेलिनाले त लाइफमा हिजो मलाई रुनु न हाँस्नु बनाइदिएको क्या, यति छाडा मलाई त भाइरस कि भाइरस भाइरस कि भाइरस ठोकिदिने के, भाइ भाइ भाइरस के।
किन
अनि उस्मिताले मलाई बुकी फुल पठाइदिएर रहेछ, अनि त्यो खै अब भोलि या पर्सि आउँछ उस्मिता मेलिना मलाई भेट्न। अनि
मेलिना आउँछ?
मेरो केटी साथीहरू चाहिँ सबैजना कमब्याक भइरहेछ, प्रायः भेटिरहेको छु, एकदम खुसी लाग्छ।
पर्सि आयो भने, मङ्गलबार आयो भने उतै भेटौँ न सबजना।
उतै नै खोइ मेलिना भोलि पर्सि म भरे टेक्स्ट गर्छु होला, पर्सि आइज भन्छु आइज। अनि सुँगुरको मासु लिएको चाहिँ गएर बिग्रेर उता ल्याइदिएको थियो कि बक्समा बट्टा गरेर।
कहाँ?
अनि ऊ चाहिँ बुकी फुल चाहिँ छ, आउँदैछ उस्मिताको छिनो केटा हो। अहिले जब गर्दैन?
अहिले म जब गरेको छैन।
ए सेम here, मैले केही गर्दिनँ म त। तिमीहरूलाई थाहै छ है, तिमीहरूको संयमी भाइ त घुमिरहेको हुन्छ, डुलिरहेको हुन्छ, पैसा चाहिँ हुँदैन त्यस्तो साथीहरू।
कति राम्रो हो आइफोन देख्दो रहेछ त।
आम्बो होइन आउँछ नि हाम्रो एन्ड्रोइड भएको यस्तो युट्युबमा हाल्नु मिल्ने खालकै आउँछ कि साथी, बुझेन तिमीहरूले।
नयाँ फोन हो यो?
होइन त्यही हो, तर हामीले सबै पार्ट खोज्दा फेरि अब
त्यही भएर होला।
भनेर होइन आउँथ्यो पहिलादेखि नै। युट्युबमा हाम्रो त्यस्तो ब्लर हुँदैन त। रेडमी 12 हो, तर यति राम्रो काम गर्छ क्या यसले, त्यही भएर असोजमा मात्र आइफोन चाहिँ आउँदैछ केटाकेटी हो, त्योभन्दा अगाडि यसमै काम गर्छ कि।
आइफोन किनेको, किन्नु हुँदैन आइफोन त, घरमा छोडिसक्यो अस्ति दाइलाई दिएर आएको।
खोइ त ल हो र। अनि सरलाई ए सुभाष
जेठो दाइ।
अनिस चाहिँ चिन्छु।
मनिष हो, मनिष।
मनिष, यस मनिष सरलाई चाहिँ चिन्छु, हाम्रो साथीको दाइ, साथी नै भन्छु उसलाई पनि।
बिस्तारै तिर्नुपर्छ है आइपुग्नु।
अब लाग्ने हो,
अब जाउँ बाहिरतिर है।
ल जाउँ जाउँ जाउँ। अनि म पनि त्यही अलिकति छिटो गर्नुपर्ने छ। ल कमर पोखरी आइयो, साथीहरू भेटियो, आनन्द भयो। भिडियो सिडियो तिमीहरूले मन पराए पराऊ, मन नपराए नपराऊ, त्यस्तै हो, आनन्द चिलमेल। नाच्दै जाउँ, घुम्दै जाउँ। यहाँतिर टन्नै केटीहरू थियो यार, क्वेसन सोधेको खतरा जान्थ्यो होला। कस्तो राम्रो राम्रो केटीहरू झन् त्यो तल त आम्मा ड्रेसअप त्यस्तै यार।
उसलाई सोध न त क्वेसन।
उसलाई ए सुन्नु न, तपाईँले चाहिँ होइन सबैभन्दा ह्यान्डसम केटाहरू कुन कास्टको लाग्छ भन्नु त?
उसलाई सोध न क्वेसन।
दुईजनाले छेत्री। तपाईँलाई?
मलाई तामाङ मगरहरू।
धन्यवाद। हो यस्तै क्वेसन सोध्नु थियो के, ओपी चल्छ कि यो?
है, तामाङ मगर पाइन्छ।
हो बिचरा मगर तामाङ मगर।
तर खै किन हो?
तपाईँले फेरि मेरो चोइसै मिल्दैन, मेरो छेत्री बाहुनै हो। यस्तो दामी आँखा लाग्छ कि,
मेरो
आँखा यस्तो हुन्छ नि त।
छेत्री बाहुनै मनपर्छ बढी।
मलाई पनि छेत्री बाहुनै मनपर्छ। झन् केटाहरू अलरेडी मर्छ, त्यो मसलहरू हुन्छ नि त, चट्ट दारी सारी। अब हाम्रो त आउन्न त्यस्तो, यस्तो दामी लाग्छ क्या। हो नि। तर छेत्रीनीहरूले हेर्दैन क्या केटा, बुझेन? लास्ट एउटा हान्दिने कि पछि भाइ काले साले ठोकिदिन्छ, त्यही भएर।
छेत्रीहरू पनि राम्रो हुन्छ।
तर कमल पोखरी चाहिँ एकचोटि त्यो क्वेसनका लागि मात्रै मलाई आउनु मन लाग्यो होइन। आज हामी भेटेको, भ्लग आउट गरेको चट्ट लगाएर। कुन यो छिर्ने हो र?
यता अगाडि
ए हुन्छ, जहाँ भए पनि।
पानी सानी खाने, पानी तिर्खा लागिरहेको छ हौ मलाई त।
हजुर
पानी तिर्खा लागिरहेको छ।
त्यसलाई हो र। खाना साना खायो कि खाएन, पैसा पनि छैन, बन्दी तिर राखेर खायो भने त पर्सि आउनु त हुन्छ। 25 गर्नु त ढुक्क। ल राई भनेर आउनु चडा होइन, उति तल त ढुक्क 25। Okay okay okay. हामी चाहिँ मेन सिटीमा छौँ। मेन सिटीमा देख्न सक्नुहुन्छ गाडीहरू यति भिड, कति धेरै भिड हो, भिड हाम्रो। कैसे हुआ कैसे हुआ नहीं पता। हेर त गाडीहरूको हुल। र अब चाहिँ हाम्रो साथीले कता लगेको, के को लागि लगेको अब थाहै छैन। पछाउनु त पर्यो, अब एक रुपियाँ पैसा छैन, जहाँ लगे पनि। ओइ मेरो फेभरेट गाडी हो हेर त, यस्तो मनपर्छ यो गाडी यार मलाई। यार
यो गाडी जति नराम्रो।
ए यहाँ हिँड्नु अनि हेर्दा त दामी देख्छ त, सानो चिटिक्काको। मलाई पनि यहाँ यसो बसेर कुरै हुन्छ क्या। कसको गाडी हो म बसेको? ल हजुर भट्टी जानु, त्यस्तोमा पो जानु अरे के? ओके ओके, तपाईँहरू भन्नु न अब भट्टी भन्नुहुन्छ या अब क्याफे, रिसोर्ट, लभली प्लेस रहेछ, दामी लाग्यो कमल पोखरी केटा हो। अर्कोचोटि आउँदाखेरि म यस्तो पैसा सोध्छु कि यहाँ केटी हेर्दै हुँदैन। अब आज त खासै सोध्न पाएन।
क्रस गर्न मिल्छ होइन?
हजुर मिल्छ, मजाले मिल्छ।
क्रस गर्न मिल्छ होइन?
आइज हान भन्ने हो कि
डर त लाग्छ।
हान लाग्छ छुतीहरू फेरि छुइस् भने गइस् साला। ल हामी चाहिँ भित्र छिर्ने हो। ए यहाँ यस्तो त क्याफे जत्तिकै हो नि। राम्रो रहेछ त। म चाहिँ भित्रबाट बस्छु।
फ्रिजको पानी छ?
ल हाम्रो मेनु चाहियो हो तपाईँलाई? ए अनि के त मास्क किन लगाएको लगाएको गरेको भनेर रुगा खोकी लाग्यो हो र त्यस्तो। ल यार फेरि पनि हाम्रो एक दुई वर्ष, एक वर्ष लगभग पछि होला हामीले भेट भएको। एकदम खुसी छु। खुसी नहुनु कसरी, पैसा सैसा उसले तिरिरहेको छ जता जग्गा।
सक्छ है त।
ल फाइनली अब रात पनि पऱ्यो केटाकेटी हो गाइसहरू है। अब चट्ट लगाएर म चाहिँ निस्किदिएको, अनि उता एकचोटि उता जान्छु कि भनेको, खै जान्छु जाँदिनँ, त्यो चाहिँ अहिले भ्लग जोडिन्छ। ल साथी बाई बाई, एकचोटि हप्ता बाई बाई मेरो साथी, बाई बाई सिस्टर, बाई, धन्यवाद।
बाई बाई।
फेरि भेटौँ है त, राम्रोसँग जानु है त। ल बाई बाई, अर्को भ्लगमा भेट्ने बाचा गर्दै अहिले बाई बाई।